हाई हेलो हेलो साथी हो, नमस्कार। म चाहिँ बिना श्रेष्ठ। म आज फेरि नयाँ भिडियो लिएर हजुरको सामु आइपुगेँ। आज पनि मेरो फुल भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नुहोला र केही सिपहरू सिक्नुहोला। हजुरहरू विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हजुरहरूले यो मैले सिकाएको कुरा हजुरहरूलाई केही आज थोरै भए पनि केही फाइदा हुनेछ यो मेरो भिडियो हेरेर। किनभने हामी भनेको छोरी मान्छे, प्रायः यो छोरी मान्छेलाई लक्षित गरेर यो भिडियो बनाएको छु। छोरी मान्छेलाई चाहिँ किनभने हामीलाई चाहिँ एकदम धेरै प्रब्लम भनेको यो थ्रेडिङको लागि हो। मैले चाहिँ आज यो भिडियो थ्रेडिङ सम्बन्धित छ, त्यही पनि आफै गर्ने, आफै घरमा कसरी थ्रेडिङ गर्ने भन्ने तरिका मैले यो भिडियोमा फुल वाच गरेर हेर्नुहोला। यो भिडियो सम्पूर्ण मेरो दिदी बहिनी, आमा, आन्टी, काका, काकीहरू सम्पूर्णलाई समेटेर यो भिडियो बनाएको छु। आफ्नो ख्याल आफै राख्नुहोला, कसैको आश गर्नु हुँदैन। आफूले सकेसम्म आफ्नो लागि आफै गर्नुपर्छ। त्यही भएर घरमै सजिलो तरिकाले थ्रेडिङलाई कसरी गर्ने भन्ने बारेमा यो भिडियो छ। सबैले यो फुल वाच गरेर इन्जोय गर्नुहोला यो भिडियो हेरेर। सेल्फ थ्रेडिङ गर्न गइरहेको छु, त्यसको लागि चाहिन्छ हेर्नुहोस् धागो अनि सानो कैँची है, अनि त्यस पछाडि ट्विजर, अनि त्यस पछाडि हामीलाई चाहिन्छ ब्रस। ब्रस चाहिँ सानो भए पनि हुन्छ, मसँग ठुलै थियो। अनि त्यस पछाडि हामीले यो धागोलाई चुट्याउने जति पनि बल्लाएर, अनि यसलाई हामीले यता हेर्नुहोस्, धेरै लामो पनि चाहिँदैन। यसलाई हामीले यहाँ गाँठो पारिदिनुपर्छ है। यसलाई लामो क्या। अनि त्यस पछाडि हामीले यो दुईवटा यस्तो दुईवटा औँला, दुईवटा औँला एकछिन, सरी, दुईवटा औँला यस्तो यस्तो गर्ने, यसरी क्या भी बनाउने, भी। यसलाई 1 2 3 4 5 6 7 8, आठचोटि। अनि यस्तो भित्र यस्तो गर्ने, एकपट्टि यस्तो तिनवटा, 1 2 3, 1 2 3, जेठी माइली साइली, जेठी माइली साइली, तिनवटा हाल्ने। अनि हामीले यस्तो गर्ने, जति सक्दो यस्तो। अनि फर्स्टमा आइब्रो नगर्ने है, फर्स्टमा आइब्रो नगर्ने, किनभने आइब्रो सेपहरू बिग्रिन सक्छ। फर्स्टमा आइब्रो नगर्ने, यसलाई एकदम पहिला यसरी हात चलाउने, ओके। अनि फर्स्टमा हामीले हाम्रो जुङ्गा त सबैको हुन्छ, अरूको त छ नभए पनि मेरो त जुङ्गा छ। नेवारको छोरी भएर पनि बाहुनको, सरी, I'm sorry, नेवारको छोरी भएर पनि यति धेरै जुङ्गा पाल्ने मान्छे चाहिँ मै हो। म त यसरी फाल्छु। अनि यसो गर्ने, यसलाई आँ पार्ने, अनि यहाँ ठप्प राख्ने, आह दुख्छ यसरी। अनि जति फास्ट गर्यो भने दुख्दैन। म के गर्नु, जिब्रोले फास्ट गर्नु, एकदम दुख्छ। स्लोली स्लोली गर्नु होला हजुरहरू फर्स्ट टाइम। मेरो बोली चाहिँ राम्रै सुनिएको छैन होइन, इफेक्ट बेगर अनुहार यस्तो दुख्छ। यस्तो एकदम छिटो छिटो चलाउने। मम्मी आया दुख्नु होला नि, यस्तो दामी खुलिन्छ। तपाईँहरू घरमै बसेर विदेशहरूतिर हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ हजुरहरू भने पनि यो ट्रिक चाहिँ एकदम काम लाग्छ। किनभने अब झट्टै पार्लर जानु नसक्दा अब हामी आउँछौँ, जुङ्गा उखालिसकेपछि हामी आउँछौँ थ्रेडिङमा। थ्रेडिङको पालो छ, एकछिन ल, मेरो यो कपाल डिस्टर्ब गरौँ। थ्रेडिङको पालो चाहिँ मेरो फुक्ल्यो फेरि गरेँ मैले। थ्रेडिङ चाहिँ हामीले यसरी गरिदिन्छ, यसलाई यहाँ राख्ने, यहाँ सिधा, अनि यताबाट पार्ने, यसरी राख्ने, यताबाट यसरी खोल्ने है। फेरि यहाँ खासै देख्दिनँ कि क्यामेरामा, आँखै देख्न छोडेको छु फोन धेरै चलाएर। यसरी खोल्ने, यो यसरी देख्नु होला नि हजुरहरूले। अनि म रिजल्ट पनि देखाउँछु। ए मम्मी, आँखा चाहिँ यस्तो टर्न गर्नुपर्छ, यस्तो हुन्छ। त्यति धेरै राम्रो सेप त हुँदैन, र पनि काम चलाउ चाहिँ एकदम पर्फेक्ट हुन्छ। अब म चाहिँ धेरै बोल्नुभन्दा नि कामहरू गर्छु लगाइछु, किनभने मलाई धेरै बोल्नु आउँदैन। आउनु त पेतारा बोल्छु, तर के बोल्छु बोल्छु नै थाहा हुँदैन कि। यसो गर्ने, अनि यहाँबाट सट्ट यो राख्ने, पहिला यसलाई यसरी राख्ने, अनि यसलाई यता ठेल्ने है। यो धागोले कन्ट्रोल गर्छ, यसले कन्ट्रोल गर्छ, यसले चाहिँ सेप मिलाउँछ, अनि यताकोले चाहिँ उखाल्छ। देख्नुभयो? अर्को निधारतिर यो रौँ आउनेलाई चाहिँ एकदम काम दिन्छ। ठुलो ऐना राखेर गर्नु होला, मैले यहाँ फोनमा गर्दैछु, अप्ठ्यारो भयो मलाई। यस्तो हुन्छ, बिचमा राखेर यस्तो खाल्नु ल। थ्रेडिङ गर्नुलाई सेल्फ थ्रेडिङ भन्छ यसलाई चाहिँ। कसैको पनि आश गर्नु पर्दैन, यति भएपछि आफूलाई जतिखेर चट्ट मनपर्छ। फेरि मलाई चाहिँ अरूले गरेको साह्रै दुख्छ र म आफै गर्दा गर्दै मैले आफै सिकेको क्या यो कुरा। अर्काले गरेको मेरो साह्रै दुख्ने मासु छ नि त, साह्रै दुख्छ, आँसु नै आउँछ। हेर्नुहोस् यहाँ कति गाह्रो भएको छ। एकदम टेक केयर गर्नु होला। एउटा परेला उफ्रियो भने पनि यसो गर्ने, तपाईँलाई म देखाइ बिस्तारै देखाउँछु ल। अनि यहाँबाट यसरी आउने, अनि यसले खान्छ क्या यसरी। अब माथिको त खासै सेप दिनु पर्दैन, अलरेडी क्लिन मात्रै गर्दा हुन्छ। तलको चाहिँ एकदम ध्यान दिएर गरिदिनु होला। क्यामेराको एङ्गलै मिल्दैन। अब एक हप्ता भएको छैन नि त उखालेको, एक हप्ता। फोन पनि राम्रो छैन साथी हो। आफूलाई चाहिँ यहाँ खुब एउटा भिडियो बनाउनु पर्ने छ, अनि यो हात चाहिँ एकदम चलाउनु पर्छ। हाम्रो चाहिँ यतिखेर म ड्युटीमै छु कि, अनि मान्छे नआएको नआएको बेला म यसरी भिडियो बनाउँछु। तपाईँहरूलाई के को बारेमा भिडियो बनाउनु पर्ने हो, के को बारेमा हजुरहरूलाई जान्न चाहन्छ त्यो बारेमा गरिदिनु, मलाई सोध्नु होला। म सकेसम्म सजिलो तरिकाले भिडियो ल्याउने छु। साथी हो, यस्तै छ। ल, आज हामीले यति नै सिक्यौँ। यसलाई हात चाहिँ एकदम हात लाग्नुपर्छ, अनि हात लाग्दाखेरि फुत फुत गरिन्छ क्या। यति उखाल्यो भने पनि कति सफा हुन्छ। त्यो अरू अरू ब्लेडहरू युज गर्दा इन्फेक्सन हुन्छ, काट्छ, अलिअलि दुखेको पनि यसले एकदम सफा गर्छ, जरैदेखि लान्छ। मेरो क्यामेरा राम्रो छैन, मैले नउखालेर न यस्तो बनाएको छु सेप पनि। कमेन्ट गर्नुहोला कस्तो लाग्छ। यस्तै छ गाइस साथीहरू। ल, आजलाई भिडियो लामो भइसक्यो जस्तो छ। आज चाहिँ हामीले यो चाहिँ हामीले यो थ्रेडिङ गर्नलाई सेल्फ थ्रेडिङ अलिअलि सिक्यौँ होला। अब खासै धेरै त आउँदैन मलाई, अनि हजुरहरूलाई अलिअलि सिकाइदिएँ। अब त्यही अनुसारै नयाँ नयाँ भिडियोहरू ल्याउँछु। आजलाई मेरो भिडियो हेरेर फुल वाच गरिदिनु भएकोमा सबैलाई नमस्ते, धन्यवाद। र आजको लागि फेरि नेक्स्ट नयाँ भिडियोको साथमा भेटौँला भन्दै जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। त्यसको लागि बाई बाई। अब आयो यसको बारे ट्विजर। ट्विजर त हजुरहरू सबैलाई थाहा होला। अनि यहाँ यो सेपमा हामीलाई यो धागोले उखाल्न अप्ठ्यारो भएको ठाउँमा यो यसरी यसरी एकदम यो सेप मिलाउनु आफूले अप्ठ्यारो हुन्छ नि त, ऐना हेरेर अनि बिच बिचको यसरी उखाल्नु होला यसरी। कस्तो छ के छ कमेन्ट गर्नु होला। मैले कस्तो खालको कसरी भिडियो बनाउनु मलाई कस्तो आइडियै छैन क्या, यो मेरो सुरु सुरु नै हो नि त। यसरी यसरी उखाल्नु होला। त्यस पछाडि आयो हाम्रो यो ब्रस र कैँची। कसै कसैको अब एकदम लामो ग्रोथ हुन्छ, ग्रोथ हुनेलाई चाहिँ यस्तो पहिला यो माथि लानु होला अनि यस्तो गर्नु होला। तलबाट काट्यो भने सेप मिल्दैन गाइस, यस्तो हुन्छ। तलबाट कहिले पनि काट्नु हुँदैन, माथि फर्काउने हो। जहिले हामी आई मेकअप केही गर्न पनि हामी यो ब्रसले आइब्रो बनाउनलाई पनि यस्तो यस्तो यो ब्लाइन्डिङ ब्रस भन्छ यसलाई। जस हाम्रो कपालमा काइँ हुन्छ भने यो चाहिँ आइब्रो कोर्ने, काइँ सोचौँ न यस्तै गरिन्छ। अनि यो आफूले गर्नु अलिक अप्ठ्यारै हुन्छ र पनि यसरी कैँची चलाएर, कैँची पनि यस्तो उल्टो पक्रेको मैले चाहिँ अप्ठ्यारो भएर यसो गर्ने। अनि यताबाट ल्याएर कस्तो मलाई त आँखै देख्दिनँ कि, सट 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 काट्नुपर्छ, यसरी काट्ने हो है। मलाई त यो मोबाइलमा धमिलो धमिलो देख्छु र मोबाइलले आँखा खाइसक्यो कि आँखै देख्न छोडेको छु म त। अब नेपाल आउने बित्तिकै पहिला एक नम्बरमा आँखै जचाउँछु म, एकदम मेरो आँखामा समस्या आइरहेछ। अनि यसो गर्ने, अनि यसलाई चाहिँ यस्ता यसरी यसरी गरेर त्यो साइडबाट यसरी काट्ने। मेरो त छैन, काट्नु पर्दैन, यसरी काट्ने हो। यसको काम सक्यो। यस्तो हजुरहरू सबैलाई कस्तो लाग्यो भनिदिनु होला। मेरो भिडियो हेरेर हजुरहरूलाई इन्फर्मेसन मिल्यो होला, केही सपोर्ट भयो होला। यदि तपाईँहरू झट्ट पार्लर जान सक्नुहुन्न, घरदेखि टाढा पार्लर छ, विदेशमा हुनुहुन्छ, आफ्नो नजिकै पार्लर छैन, धेरै पैसा लाग्छ। अब जस्तै नेपालमा 50 रुपियाँमा थ्रेडिङ हुन्छ भने यहाँ हाम्रो कुवेतमा म बसेको ठाउँमा चाहिँ हामीले नै गर्छौँ। त्यहाँ चाहिँ हामी यहाँ यति थ्रेडिङ गरेको 3 केडी, यो अप्पर लिप गरेको 1 केडी लिन्छौँ। त्यो चाहिँ हामी नेपालमा कन्भर्ट गर्दा अब हामी त कमाउन आएको मान्छे हो नि, एकदम बेसी लाग्छ। त्यही भएर आफूले आफूलाई केयर गरेको, आफू नै सबै कुरामा आफूले नै के भन्छ त्यो ठ्याक्कै वर्ड आएन मलाई, आफूले नै सबै केयर गर्न सक्यो भने त्यो कुरा एकदम कोहीसँग कसैको पनि बाटो हेरिराख्नु परेन, कोहीसँग पनि हात फैलाइराख्नु परेन। तपाईँहरूलाई चाहिने आवश्यक पर्ने बित्तिकै केही धेरै पनि चाहिँदैन धागो, त्यो ब्रस, कैँची र एउटा ट्विजर भए तपाईँहरूले आफै गरिहाल्नुहुन्छ। हामी छोरी मान्छेलाई त यो त अनिवार्य हुन्छ। हवस् त, मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला, केही ज्ञान लिनुभयो होला। सबैलाई आजलाई हस् त नमस्ते, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।